जू हेर्नु आएको छ है आज। छोरी ज्वाइँले जू हेर्नु ल्याएको छ नातिनीले हामीलाई। जू एकदमै
पानी त हिजोको त्यो उसले नि पानी खानु खोज्दाखेरि त पुरा रगत आएको देखेको थियो, यिनीहरूको चाहिँ पुरा निलो।
रहेछ।
कट्नु बाबा। बाबा यहाँ आउनु त। भयो ल, एउटा सोलोको बनाइदिएर यो
यता
ल एउटा भिडियो सक्यो होला हौ। हेर्नु हेर्नु मात्रैमा
हिँड न, बस न।
चिडियाखाना घुम्नु आउँदै हो। चिडियाखाना यहाँनिर चाहिँ ऊ पनि रहेछ है।
चाहिँ अब छोरी ज्वाइँले यहाँ चाहिँ फेरि अब नास्ता के भन्छ,
नास्ता खाने भयो।
नास्ता खाने भयो। यहाँ अर्डर गर्नु भएको छ छोरी ज्वाइँ नातिनी।
यो चाहिँ फेरि धेरै, यो चाहिँ फेरि जूभित्रै हो है।
त्यो जुईभित्रै हुन्छ।
उल्टो गरेपछि हुन्छ, सुल्टो हो त्यो। मलाई चाहिँ यहाँ हावा लगाइदिँदैछ बाबैले।
अंदर बैठिए, अंदर पंखे लगे, पंखा लगा, अंदर बैठिए, पंखा चला देंगे, आइए।
हाँ अच्छा ठीक है, ओके।
पंखा चला चला दिँदै भित्र।
हो डोसा हो यो।
ओ my God, बाबा चार्ज भएन, बाबा चार्ज भएन। डोसा वाउ, लो हेर।
एउटा सेनिटाइजर चाहिँ किन्नुपर्ने यार नि, सेनिटाइजर हात धोएकै छैन।
हात त अब सुली मसार्दै। ओहो, मलाई पनि गरिदिनु त। अनुहारमा त्यो बिल माटो भयो। के अरे
छैन अरे यिनीहरूसँग।
के बिसाउने हो? आमामामा, कत्रो अग्लो लामो घाँटी रहेछ। के हो बाबा त्यो? यहाँनिर चाहिँ जिराफ छ है।
त्यो चाहिँ नचलिकन बस्या बस्या छ क्या जिराफ। ल हेर त, बस्या छ बस्या छ जिराफ। गिद्ध गिद्ध।
के हल्लेको
ए साँच्चै नै
त्यस्तो बच्चालाई भित्र हल्लिरहेको
गर्मी भएको होला, गर्मी भएको होला।
हजुर ए
पानी हल्लिएको?
बच्चालाई थैलोमा राख्नु हो।
ए त्यहाँ चाहिँ बच्चा छ?
होइन होला हौ,
ओ
होइन होला।
पचास होला
यसको यहाँ हल्लिरहेछ, हल्ली के हल्ले यहाँ यस्तो मजाले हल्लिरहेछ।
कस्तो अप्ठ्यारो हल्लिरहेको
होइन बच्चै होला, घाँटीदेखि मुनि रहेछ। राख्यो त अनि।
पन्याएको।
गिद्ध हो
होइन।
के हो बाबा यहाँ पढ्दा?
मछली टोक्छ नि यहाँनिर,
ए
हजुर
मछली टोक्यो, ए मछली टोक्यो भन्छ, हेर्दा नानीलाई तँलाई नमान्नेलाई के भन्छ, मछलीले टोक्यो भन्छ,
अबे हेर्दा हो यहाँ के र?
मछलीले टोक्यो
अबि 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 आमा कत्रो ठुलो रहेछ।
नमान्ने
वहाँ
यता हेरौँ। आमा पस्यो यो भित्र। यस्तो मजाले बाक्लो रुख होइन राखिदिएको छ। आमामा यहाँको चाहिँ अब भालु सब सुतेको रहेछ। यस्तो राम्रो छ, यस्तो बाक्लो जङ्गल छ क्या।
उता बच्चा देखिन्न।
एकदमै ठुलो रहेछ यो चिडियाखाना त। यो चाहिँ लखनऊको चिडियाखाना। यो चिडियाखानामा चाहिँ ठाउँ ठाउँमै यस्तो बच्चाहरूलाई हेर्नको लागि चाहिँ ठाउँ ठाउँमा चिम्पान्जीहरू राखिदिएको रहेछ।
ए
के रहेछ?
भालु
आमामामा यसले के के खाँदैछ? आमामामा कत्रो रहेछ हौ, कत्रो रहेछ हौ। के खन्दैछ कुनी, पुरा खनिरहेछ यहाँ। यहाँभित्र चाहिँ फेरि मछेटले पनि सिद्ध्याउने रहेछ मान्छेहरूलाई। कुकुर यसले पुरा कमिला खोजेर खाँदै रहेछ हौ।
जा रहा है, चीता है चीता।
यहाँ चाहिँ ऊ पनि छ है। यो चाहिँ रेल ट्रेन हेर्नलाई राखिदिएको होला ट्रेन।
हेलो ए
मम्मी आएन, मम्मी ऊ खानेकुरा
जिराफ ए जेब्रा माथि राखिदिरहेको रहेछ
खानेकुरा
ए जेब्रा जेब्रा
नि त।
अब यसमा
हेलो गाइज, हामी चाहिँ अब चिडियाखाना हेरेर पनि घरतिर फर्क्यौँ। चिडियाखाना घुम्नलाई ठ्याक्कै 5 घन्टा लाग्यो है। अनि आजको
नहेर्दै होला है, यो फोटोहरू नहेर्दै होला।
हामी चाहिँ लाग्छु है। यो चाहिँ घडी फाइट र कट यस क्याम्प चाहिँ यो जङ्गलै जङ्गलभरि जङ्गलै जङ्गलभरि क्याम्प चाहिँ शीतल छ।
के भन्छ सेयर लाइन
स्याहार लाइन, न्यु स्याहार लाइन। यहाँ चाहिँ ट्रेन स्टेसन है। यहाँ चाहिँ ट्रेन आउँछ, रोकिराखेको रहेछ। अघि पनि यहाँ रोकिरहेको थियो, अहिले पनि फेरि यहाँ चाहिँ ट्रेन आउने बेलामा चाहिँ रोक्दो रहेछ है। हुँदैन। यहाँ चाहिँ ट्रेन आउँदैछ है, लखनऊको ट्रेन। यो चाहिँ लोकल ट्रेन, यो चाहिँ लोकल ट्रेन रहेछ होइन। ल ल ल ल ल ल ल, ओ my God, ल ल ल, कति लामो हो, कति लामो हो, कम्ती कुले हुन्छ। रोड त खाली रहेछ हौ अहिले त। आज दार्जिलिङको भन्दा चाहिँ कस्तो लाग्यो? दार्जिलिङको भन्दा चाहिँ एकदम राम्रै लाग्यो। आज चिडियाखानाको के अरे सेलिब्रेटी यो खतरा खालको सबैजनाले आमामामा फोटो खिच्छौँ फोटो खिच्छौँ। दिदी हामी एक सेल्फी लियो कि आप चाइनाको हो, ए आप चाइना के हे भनेको त नि कोहीलाई हे भन्दै कोहीलाई नै हे भन्दै है। आप चाइनाको हो भनेर भन्नु होइन। ओइ हामी कति छिटो क्याम्पभित्र आइपुग्यो र? आइपुग्न आँट्यो
यो क्या भयो कि यो
है। ओ my God, पानी पर्ला यस्तो खतरा हावा चलेछ, राति पनि त्यस्तैको हावा चलेको थियो। आइपुग्यो अब चाहिँ
पाण्डे
मनोज पाण्डे चोक।
ए हजुर
ए गतरङ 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 हो।
हजुर
ए घोडाको यहाँ चित्रै दिइरहेको रहेछ नि त।
अनि यहाँको पानीपुरी कस्तो दामी हुन्छ भन्दै यहाँको
हजुर
त्यहाँभित्र कुदाउँछ। ए त है ब्रिटिसले पनि जस जहाँ जसुकै राम्रै बनाएको रहेछ, किनभने उहाँ धरानमा पनि त्यस्तो राम्रो क्याम्प, भोपाल क्याम्प ब्रिटिसले नै बनाएको। आमामा यस्तो मजाले हावा चलेको
त्यहाँ फोटो देखाइदियो
त्यही भनेको।
ए हो नि,
जितु राई ब्रदरको फोटो पनि त्यहाँ रहेछ।
हजुर
त्यहाँ स्विमिङ पुल ऊ त्यो माथिबाट जम्प गर्ने रहेछ है जोइ।
स्टेप स्टेपबाट आएछ नि त। ए 20 फिट।
न्यू साइन लाइन हो के? न्यू साइन त्यो भन्नु न आएको के निर्मला? ए न्यू सिया लाइन कस्तो भन्नु न आएको? सिया लाइन, न्यू सिया लाइन, न्यू सिया लाइन।
गाई चाहिँ यतातिर चाहिँ प्रशस्तै रहेछ है। हाम्रोतिर चाहिँ गोरु मात्रै हुन्छ, यहाँ चाहिँ गाई पनि झरै झरै हुँदो रहेछ। अस्ति आएको बाघ गाई थियो। ए
यहाँ त उल्टो छ अरे नि त।
हो र? त्यही त मैले
घाम त यताबाट पो आउँछ।
कहाँबाट?
ए पश्चिम।
ल यो चाहिँ हाम्रो क्याम्प आइपुग्यो। हाम्रो रास्ता बस्ता यो सबै क्याम्प